Good evening, dear viewers. Every year, we host 2 or 3 puja ceremonies in our home, seeking blessing for every member of our family. This year, however, we find ourselves in a very sensitive and challenging time. As many of you are already aware, so along with our prayers for our loved ones, let us also pray for peace across the world. May harmony and healing reach every corner of this earth. Jai Hind.
हाम्रो केही सरको घरमा शुभ पूजा आरम्भ गरिनेछ। र पूजा के को लागि भने उहाँले मनमा के कल्पना लिएको थियो र यहाँ अस्ति हाम्रो पुराणमा शिव पार्थिवलिङ्ग 108वटा माटाको बनाएर पूजा गरेर विसर्जन गर्नु भन्ने भनिएको छ र त्यो पनि हामी गर्दैछौँ। अनि यहाँ घरको विशेष गरेर घरको शान्ति, गृह शान्ति, वास्तु शान्ति, यज्ञ शान्ति, सबै ग्रह शान्ति, बाँडेका देवताहरू सबै शान्तिको लागि यहाँ मण्डप बनाएको छ। सर्वत्र भद्र, लिङ्गत्र भद्र, अरू सबै स्थापित गरेर गुरुजीले बनाइराख्नु भएको छ। मण्डप बनाएर हामी यहाँ पूजा गर्छौँ। र यो पूजा 3 दिनसम्म चल्नेछ। वेद पाठ, चण्डी पाठ, रुद्री पाठ र त्यसै गरेर नारायण पूजा, षोडश मातृ पूजा, अन्य स्थापित ब्रह्मा विष्णु प्रजापति, ऋग्वेद वेद पूजा यस्ता गरेर गरिँदैछ र आजदेखि थाल्नेछ। अब हामी लगभग लगभग हामी पूजाको छेउछेउमा आइपुगेको छौँ पूजा थाल्नेमा। र त्यस कारणले हामी अब यो पञ्चगव्य खाने प्रस्ताव गर्ने हामी बाहिर पञ्चगव्य राखिएको छ। खाने बेलामा आएर, पूजा गर्ने बेलामा आएर खाएर बस्ने भन्ने गरिँदैछ। धन्यवाद।
हाम्रो यो जुन पूजा छ यो आज हामीले आजबाट सुरु गरेर 3 दिन पर्यन्त हामी यहाँ पूजा गर्नेछौँ। यो पूजा के को लागि छ भनेदेखि हाम्रो विशेष गरेर घरको ग्रह शान्ति, साथसाथै यहाँ घरको आमाको जतिवटा ग्रहको पनि ग्रहहरू उतारेर ल्याइएको छ, ती ग्रहहरूको पूजा, साथसाथै हाम्रो यहाँ 108 पार्थिव शिवलिङ्गको पूजा र दीप कलश गणेश देवीको पूजा र नारायण पूजा, साथसाथै घरको कुल देवताको लागि वेद पाठ आदि आदि गरिएका पूजाहरू आज हामीले यहाँ आरम्भ गर्न गइरहेका छौँ।
हाम्रो विश्व शान्तिको लागि एउटा सानो मन्त्र भन्न चाहँदैछु म। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।